नमस्कार। बडो उत्साहका साथ नेपाली जनताले बालेन्द्र शाहको नेतृत्वदायी भूमिकाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रचण्ड बहुमत दिएका थिए। प्रचण्ड बहुमतसँगै सरकारसँग नागरिकका प्रचण्ड आशाहरू पनि थिए, जुन पुरानो राजनीतिज्ञले पुरा गरेका थिएनन्। नयाँ राजनीति, नयाँ राजनीतिज्ञ र नयाँ आशाहरू थिए, तर नागरिक सरोकारका विषयमा नयाँले दिएको व्यवस्थापन पुरानो जस्तो केही विषयहरूमा चाहिँ देखिएको अवस्था छ। माइतीघर मण्डलामा जानुस्, त्यहाँ सामाजिक तथा राजनैतिक विषयमा असन्तुष्टि राख्नेहरूको लामै लाइन पाउनुहुन्छ। सामाजिक रूपमा नागरिकको दैनिकीमा पनि लामै लाइन देखिन थालेको छ। खाना पकाउने ग्यासको जोहोमा नागरिकले दिन बिताउनु परेको छ। किन त, कसले गर्दा, आजको बसाइमा खोजेर बताउनेछौँ।
कति दिन भयो ग्यास खोज्नु भएको? दुई दिनमा पाउनु, खानै पकाउन पाउनु भएन।
यो दृश्य केवल काठमाडौँको होइन, देशव्यापी रूपमा यो दृश्य देखिन थालेको छ। हप्तौँ भयो यो समस्या जिउका तिउँ छ। जनताले ग्यास पाउन सकेका छैनन् र उसको पहिलो प्राथमिकता ग्यासको जोहो नै हुने गरेको छ।
ओइल ग्यास सप्लायर्स इट्राम सुर्खेतमा जम्मा 150 सिलिन्डर आज 18 गते बाँड्नुपर्ने हो। हिजो साँझ 7 बजे नै, 17 गते 7 बजे नै सूचना हालेको आयल निगमले। हिजो साँझ 7 बजेर 8 बजेर 20 मिनटमा सबै महानुभावहरू लाइनमा रातभरि बस्नु भएको छ है। रातैभरि बिचरा रातभरि बस्नु भएको छ, उहाँको बाध्यता होला बिचरा, रहरले बस्नु भएको होइन। ल हेर्नुहोस् यो ग्यासको लाइन कतिसम्म खिच्ने हो र बिचरा, कसको दर्द हेर्ने हो र अब।
आज डिलरले ग्यास दिन्छ भनेर यो लाइनमा बसेकाहरू मध्ये कतिले ग्यास पाउँछन्, कति रितै फर्किनुपर्ने हुन्छ, किनकि ग्यास लिनेहरूको लाइन लामो छ र यिनको माग अनुसार ग्यास आएन भने केही त रितै फर्किनै पर्ने हुन्छ।
नमस्कार, म यहाँ कपनबाट ग्यास विक्रेता राजेश भारती। यो सबै ग्यास कम्पनीहरूले ग्यास बजारमा फालाफाल पठाएको छ भन्छ, समाचारहरूले पनि आएको छ भन्छ। यो एसटिसी ग्यासको चाहिँ सरकारी ग्यास राम्रो आउँछ भनेर पहिला दिनमा एक गाडी बेचियो। अहिले चाहिँ यो सर्टेज लागू भएपछि, यो फुल लागू भएपछि 15 दिनमा जम्मा जम्मी 35वटा ग्यास पठायो। अहिले पठाउँदै पठाउँदैन। जनताहरूले चाहिँ मागे मागे गर्छन्, सबैले गाली गरेका छन्, घरमा बस्ने स्थिति छैन, ग्यास पठाउँदैन, तर समाचारले आएको छ कि आएको छ भन्छ। यो सरकार समक्ष पुर्याइदिनु पर्यो, ग्राहक महानुभावहरू सबैले सेयर गरेर।
माग बमोजिमको ग्यास आए दिइन्छ, नआए रित्तै फर्काइन्छ। डिलरसँग पनि योभन्दा विकल्प छैन। ग्यास रिफिल गर्ने कम्पनीबाट आएको ग्यास इमान्दारी साथ बाँडेका छौँ, मागभन्दा ग्यास कम आएकोमा हामीले के गर्ने, यो डिलरको भनाइ हो। तर केही नागरिक तथा अभियन्ताहरूले डिलरले ग्यास लुकाएको या बढी तिर्नेलाई दिएको गुनासो पनि सुनाए अनि सरकारको व्यवस्था कारवाही गर्न ग्यास डिलरहरूमा पनि पुगेको देखियो। वाणिज्य विभागले बिहान बेलुका नभनी अनुगमन गरिरह्यो, तर पारदर्शी तरिकाले अनुगमन गर्दा पनि केही देखियो त?
अनुगमन त हाम्रो नियमित कामै हो र अहिले पछिल्लो समयमा ग्यासको अभाव भन्ने जुन किसिमको अब गुनासोहरू आए, समाचारहरू आएछन्, त्यो हिसाबले हामीले पनि अनुगमन त झन् अलिक द्रुत गतिमा बढाएका छौँ। भिडियोहरू पनि आएका छन् एकदमै धेरै। हाम्रो अब आजकै दिनमा पनि 4वटा टोली ग्यासकै अनुगमन गर्न गइरहेका छन्। भनेपछि हामी हरेक दिन ग्यासकै अनुगमन गइरहेका छौँ। र कालोबजारीको हजुरले भने जस्तो कालोबजारीको हिसाबले चाहिँ हामीले त्यस्तो चाहिँ पाएका छैनौँ। ग्यास अभाव चाहिँ छ, तर कालोबजारीको लागि त उहाँहरूले व्यवसायीले चाहिँ लुकाएर महँगोमा बेच्नु पर्यो, कृत्रिम असिर्जना गर्नु पर्यो होइन, अनि अलिक अनौपचारिक तरिकाले छुट्टै तरिकाले महँगो बेच्नुपर्ने त्यो खालको चाहिँ हामीले कोही फेद चाहिँ भेटेनौँ।
अनुगमनमा कस्तोसम्मको विचलन देख्नु भएको छ ग्यास सम्बन्धमा?
अनुगमनमा विचलन भन्दाखेरि पनि अनुगमनमा हाम्रो डिपोतिर जाँदाखेरि अथवा त्यो ग्यास पसलमा जाँदाखेरि चाहिँ धेरैको चाहिँ विचलन त नभनौँ, तर धेरैले नाम लेखेर नम्बर राख्ने, उहाँहरूको अब आफ्नो ग्राहकको नाम नम्बर राख्ने, नाम नम्बर राखेर चाहिँ ग्यास आएपछि दिने भन्ने चाहिँ राखेका छन्। अनि गुनासो के भने नाम नम्बर राखे पनि उहाँहरूले हामीलाई फोन गरेर कहिले पनि बोलाएको छैन भन्ने चाहिँ गुनासो चाहिँ अत्यधिक छ। हामीले पनि उहाँहरूलाई कमसेकम नाम लेखिसकेपछि नम्बर राखेपछि ग्यास आएको छ त भन्नु पऱ्यो नि त, त्यसरी दिनु पऱ्यो, आफ्नो चिनिजानाको लागि मात्रै दिनु भएन भन्ने चाहिँ छ। तर हामीले केही ठाउँमा लाइभली हामीले एकदम प्रत्यक्ष रूपमा ग्यास आएको पनि हेऱ्यौँ। ग्यास आएपछि वितरण गरेको पनि हेर्दाखेरि चाहिँ एउटा पसलमा लगभग 60, 70, 80वटा ग्यास सिलिन्डर झर्दो रहेछ। त्यो चाहिँ एक घन्टा पनि लाग्दैन वितरण हुन। धेरै ठाउँ हामीले त्यो हेऱ्यौँ
भन्दाखेरि जति आएको छ सबैको अगाडि वितरण भएको छ, कालाबजारीको कुनै सम्भावना छैन, लुकाइएको ठाउँ।
भएको छ, त्यो देखिएन, लुकाएको ठाउँ देखिएन। केही गुनासो आए, जस्तै कोटेश्वरबाट, हाम्रो ढल्कुबाट, हाम्रो यहाँ बुढानीकण्ठबाट हामीलाई एकदम त्यहाँका सेवाग्राहीले लुकाइएको छ भनेर आए। हामी अन the spot नै गयौँ, जाँदाखेरि त्यहाँ वितरण गरिरहेको, जस अघिल्लो राति आएको हिजो अनि हामीले त्यहाँ पसलसँग त हिजो राति आइपुगेको हो, बिल पनि देखाउनु हो होइन। अनि अब राति वितरण गर्ने कुरा भएन, हामीले बिहान वितरण गर्दा सकिसकेको छ भनेर एउटा दुईवटा बाँकी रहेकाहरू चाहिँ भेट्यौँ हामीले। एउटा चाहिँ एक ठाउँमा चाहिँ चारवटा ग्यास चाहिँ वितरण नभएको भेट्यौँ, तर त्यो पनि हामी हुँदाहुँदै केही छिनमा मान्छेहरू आए, तुरुन्तै दिइहाले।
भन्दाखेरि यहाँ भएको छ भने एउटा मान्छे डुप्लिकेसन गर्न सकेको अवस्था हुन्छ, वितरणको हिसाब वितरणको मार्फतबाट होइन, अन्यथा जति छ त्यो त बजारमै छ, भाउ बजारमै छ।
बजारमै छ। अब एउटै मान्छेले कतिवटा लगेछ भन्ने कुरा चाहिँ त्यो ठ्याक्कै देख्न सकिँदैन। अब जसले पनि जति पनि ग्यास सिलिन्डर साट्ने हो, अब उसको घरमा कोही एकजना मान्छेको घरमा कतिवटा सिलिन्डर छ, उहाँले त्यो सकेसम्म साट्दाखेरि अब यो अब त्यो साट्न पायो, रोक्न मिलेन। त्यो साट्दाखेरि कतिले कतिवटा लग्यो भन्ने चाहिँ रेकर्ड चाहिँ अब अहिले कतै पनि भेटिनु चाहिँ भेटिएन, हुन सक्ने सम्भावना छ, त्यो चाहिँ छ।
कसैको एउटा पनि भएन, कसैको चारवटा पनि हुन सक्ने सम्भावना हुन्छ। त्यो भयो भने उसको अधिकार हो, उसले पैसा छ भने किनेर लगेर राख्न पायो, माथिको कानुन अनुसार।
अब अर्को कुनै नियम नभनिन्जेलसम्म त तपाईँ हामीले जतिवटा पनि सिलिन्डर किन्न पाउँछौँ अनि जतिवटा पनि सिलिन्डरको साट्न पाउँछौँ, त्यसमा चाहिँ हामीले रोक्नलाई अहिले त सक्दैनौँ।
बजारमा सिलिन्डर पुग्छ 70वटा, माग छ 300को, अनि कालोबजारीको सम्भावना कसरी हुन सक्छ? किनकि आजको समयमा नागरिकदेखि सरकार समेत सचेत छ। तसर्थ समाधान माग बमोजिमको उत्पादनमै छ र त्यो किन गर्न सकेको छैन आयल निगमले, त्यो महत्त्वपूर्ण प्रश्न देखियो अहिलेको यो अभावमा।
यो माग बढिसके पश्चात 81 जुन बजारको अहिले माग बढेको देखियो, त्यसको लागि चाहिँ हामीले इन्डियन ओइल कर्पोरेसनलाई जुन हाम्रो विगतमा 46देखि 47 हजार मेट्रिक टनको खपत थियो, त्यसलाई बढाएर हामीले 55,000, हामीले माग चाहिँ 60,000को गरेको।
गरेको
तर यो यहाँ बुझ्न के जरुरी छ, हामी उपभोक्ताले बुझ्न के जरुरी छ भन्दाखेरि हामी कहाँ एक थोपा उत्पादन हुँदैन, अनि हामी पनि इन्डियन ओइलबाट ल्याउँछौँ र इन्डियन ओइलले पनि आजको भोलि चाहिँ उसले हामीलाई जति डिमान्ड गर्छ त्यति दिन सक्ने अवस्था छैन।
त्यो सब क्लियर छ।
भनिसकेपछि हामीले उहाँहरूलाई हाम्रो खपत थियो 46 देखि 47 हजार मेट्रिक टन, हामीले यो ग्याप फुलफिल गर्नको लागि उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ 60,000 मेट्रिक टनको लागि। तर उहाँहरूबाट असोरेन्स के आएको छ भने कमसेकम हामी 55,000 मेट्रिक टन चाहिँ दिन्छौँ हजुर।
गरेको भने
र त्यो चाहिँ एकै दिनमा त आउँदैन, किनभने न हाम्रो आफ्नो ढुवानीकर्ता छ, न चाहिँ इन्डियाको विभिन्न रिफाइनरीबाट लिएर आउनुपर्ने हुन्छ। त्यसमा चाहिँ उहाँहरू एसोरेन्स दिनुभएको छ र क्रमिक रूपमा त्यो चिज चाहिँ हाम्रो लोडिङबाट पनि देखिएको छ। दैनिक रूपमा हाम्रो 100 प्लस बुलेट इन्डियाको विभिन्न रिफाइनरीमा लोड पनि भइरहेको छ र नेपाल पनि भित्रिरहेको छ। यहाँ उपभोक्ताहरूले चाहिँ अलिकति जो उपभोक्तासँग चाहिँ अलरेडी घरमा ग्यास छ र उहाँहरूले चाहिँ प्रयोग गरिरहेको सिलिन्डर छ भने उहाँहरू तत्काल चाहिँ लाइन नबसिदिने हो भने, उहाँहरूको क्युमा नराखिदिने हो भने चाहिँ यो अहिले देखिएको समस्या चाहिँ क्रमिक रूपमा समाधान भएर जान्छ। किनभने यहाँ के देखियो भने एउटा ग्याप त देखियो नि, आपूर्ति र मागको बिचमा यहाँ ग्याप देखिएको छ, त्यो ग्याप फुलफिल हुनलाई केही समय चाहिँ लाग्छ।
सरलाई एउटा कुरा जस्तो कि अब यो त उपभोक्तालाई सरले गरेको निवेदन हो र कानुनले त त्यो रोक्दैन, म 5वटा किन्छु भने पनि मलाई किन्ने छुट दिएको छ।
हजुर हजुर
त्यस कारण यता जानुभन्दा माग बढाउनको लागि चाहिँ त्यतातिर चाहिँ सरहरू फोकस किन हुन्छ?
हजुर,
60 चाहिन्छ भने 60 नै माग्यो भनेको पुग्दैछ।
हामीले माग गरेको हो, तर आजको आज दिँदैन, दिन सक्दैन नि त।
आजको आज भन्दाखेरि एक महिना 2 महिना 3 महिना,
एक महिनाको अन्तरालमा उसले 55,000 मेट्रिक टन दिन्छ। त्यो चाहिँ
फेरि एक महिनापछि 55,000 मेट्रिक टन
यो अहिले सुरु भइसकेको छ, यो अगस्त महिनाको लागि चाहिँ 55,000।
55 कोटा राखेर 60 हाम्रो आवश्यकता छ, 62 हाम्रो आवश्यकता छ भने
हजुर, आपूर्ति हाम्रो आवश्यकता त 47 45देखि चाहिँ यो तथ्याङ्कले त त्यही देखाउँ
तर आजको दिनमा त के देखिन्छ भने सरको डिपोमा 70वटा सिलिन्डर झरेको छ भने 300 सिलिन्डर बसिरहेको छ, 70 भन्दा 230 त बाँकी नै छ।
हो। त्यही मैले भने नि यो जुन बाँकी छ, त्यही भएर मैले यहाँलाई भने नि खपत त मासिक खपत हाम्रो 30 लाख सिलिन्डर हो नि त।
सरको हिसाबले पनि ठिक छ र त्यो बाटोमा देखेको त्यो पनि ठिक छ।
हो, मैले ठिक छैन भनेकै होइन,
70वटा आइरहेछ, 70वटा आइरहेछ, 230वटा खाली बसिरहेछ।
हो मैले त्यो ठिक छैन भनेकै होइन कि यहाँले बुझ्दिनँ के मैले आग्रह गरेँ भने बढाउनतिर भने हामीले पनि पहल गरिरहेको छौँ, हामीले निगमबाट पनि पहल भइरहेको छ, मन्त्रालयबाट पनि पहल भइरहेको छ बढाउनको लागि।
त्यो बढाउन चाहिँ किन पर्छ?
बुझ्न हामीले के, हामी उपभोक्ताले के बुझ्न जरुरी छ भने इन्डियाले पनि आफ्नो खपतको 60% ग्यास चाहिँ मध्यपूर्वबाट लिएर आउँछ होइन, उहाँ उत्पादन भएन हामीलाई दिने हो।
ठिक छ, त्यो सबै कुरा सर ठिक छ। इन्डियाले ल्याएको चिजबाट हामीलाई 60,000 दिन्छ कि दिँदैन भन्ने सरको
हो, हामीले रिक्वेस्ट गऱ्यौँ 60,000को लागि, तर उहाँहरू चाहिँ 55,000 हामी एक महिनाभित्रमा दिन्छौँ भनेर उहाँहरू एग्री गरिसक्नु भएको छ। त्यही अनुसारले चाहिँ हाम्रो विभिन्न रिफाइनरीहरूबाट चाहिँ लोडिङ भइरहेको अवस्था छ।
अहिलेको माग अनुसार 192 छ, जति चाहिन्छ त्यसको बराबर सङ्ख्या अझ पनि बाँकी नै छ।
हजुर,
भन्दाखेरि त्यो त अब इन्डियाले ल्याउने कसरी सकिन्छ?
त्यही मैले यहाँ भने अहिले 55,000 चाहियो आजको आज त्यो, किनभने ढुवानी गर्ने साधन पनि लिमिटेड छ।
55,000 माथि चाहियो हामीलाई फेरि, उसले आफ्नो हेरेर पठाउँछ
ढुवानी गर्ने साधन नेपाली हामी आफ्नो साधन छैन, उसकै बुलेटले ल्याउनु पर्ने हुन्छ।
त्यही साधन
र हामीले रिक्वेस्ट गरिसकेपछि, उद्योगीहरूले रिक्वेस्ट गरिसकेपछि चाहिँ इन्डियामा चल्ने जुन बुलेटहरू छ, इन्डियन ग्यास कम्पनीको बोक्ने बुलेटहरू छ, त्यो बुलेटहरू पनि हाम्रो माग बढेपछि उहाँहरूले हाम्रोतिर लोडिङको लागि चाहिँ पठाइदिनु भएको छ।
फेरि पनि बजारमा अभाव रहन्छ। जबसम्म त्यो 60,000 फुल फिल हुँदैन तबसम्म
60,000 दुईवटा कुरा छ, ग्यास ल्याउनलाई हामी पहल गरि नै रहेको छौँ, उपभोक्ताहरू पनि अलिकति संयम भइदिनु भयो भने चाहिँ यो समस्या चाहिँ समाधान भयो। हामी निगम एक्लैले पनि, उपभोक्ता एक्लैले पनि, कसै एक्लैले पनि समाधान गर्न सक्दैनौँ।
इन्डियाको कमिटमेन्ट, अहिलेको वर्तमानको कमिटमेन्ट पुरा हुनलाई एक महिना लाग्छ। फुल
एक महिनाभित्रमा चाहिँ किनभने यहाँलाई म तथ्याङ्क देखाउँ, साउन महिनामा 1 देखि 18 गतेसम्म 31,000 मेट्रिक, झन्डै झन्डै 32,000 मेट्रिक टन ग्यास आयात भइसकेको छ र रेगुलर हाम्रो चाहिँ आयात भइ नै रहेको छ।
55
दैनिक करिब करिब 1800 देखि 2000 मेट्रिक टन चाहिँ रेगुलर रूपमा आयात भइरहेको छ।
भन्दाखेरि सरको बुझाइअनुसार जबसम्म भारतले 60लाई अप्रुभ गर्दैन तबसम्म त बजार त अस्थिरै रहन्छ।
है, अस्थिर रहँदैन।
पब्लिकले यदि गरेन भने त्यो अस्थिरै भयो। म त दुईवटा किन्छु भने पाउँछु नि,
हो, तर यो अवस्थामा हो दुईटा किन्नेले पनि के बुझिदिनु पर्यो भने मैले दुईटा किन्दै गर्दाखेरि चाहिँ अर्कोले जसलाई तत्काल आवश्यक छ उहाँले नपाउन सक्ने स्थिति हो।
नैतिकताको प्रश्न। सुरु कुरा यही हो, माग बमोजिमको ग्यास बजारमा पुर्याउन सकेको छैन आयल निगमले र यसको लागि डिप्लोमेटिक तरिकाबाट नेपाल सरकार अगाडि बढ्नुपर्ने हुन्छ। भारतीय सरकारबाट नेपाली बजारको माग बमोजिमको ग्यास खरिद गर्नुपर्ने हुन्छ र त्यो हुन सकेको छैन, जसले गर्दा बजारमा यो अभाव देखिएको छ र माग अनुसारको उत्पादन ल्याउन नसके अहिलेको यो अवस्था झनै लम्बिनेछ। यसबारेमा हामीले यही नै अवस्था देख्यौँ। यदि तपाईँहरूलाई हाम्रो बुझाइमा केही विमति रह्यो भने आफ्नो अमूल्य कमेन्ट बुझेकाहरूले गर्नुहोला। अब एउटा अर्को विषय पनि आजको दिनमा चर्चामा देखिन्छ, जसलाई हामीले 3 महिना पहिला तथ्य प्रमाणसहित राखेका थियौँ। विषय हो रोहिङ्ग्याको नेपालमा क्याम्प। हुन त नेपालमा रोहिङ्ग्याको बसाइ दशौं वर्षदेखि छ र यो विषय चर्चामा पनि रहेको छ। जनता तथा सञ्चारले रोहिङ्ग्याको नेपालमा बसाइको कारण खोजिरहेका हुन्छन्। पछिल्लो सरकार मौन साधेर बसेको देखिन्थ्यो। कपनमा एउटा क्याम्प नै छ जहाँ रोहिङ्ग्याहरू सङ्गठित रूपमा बसोबास गर्ने गरिरहेका छन्। यो क्याम्पमा बसेकाहरूसँग मोबाइल छ, बाइक तथा यिनले सवारी साधन पनि प्रयोग गरेको देखिन्छ। यी कार्यका लागि नेपाली नागरिकताको आवश्यकता पर्छ र शरणार्थीसँग नागरिकता हुँदैन। फेरि पनि यिनले नेपाली नागरिक सरह सुविधा लिएका छन् कसरी? साथै यो कसरी गर्दाखेरि पहिला त यो प्रश्न आउँछ कि यी काठमाडौँ आए कसरी? यिनलाई गगन थापाको क्षेत्रमा कसले ल्याएर बसायो? किन यसबारेमा गगनले संसदमा जानकारी गराएनन्? यस्ता अनेक प्रश्न छन् जसको जवाब हिजोको सरकारसँग माग्दा हामीलाई नेपालमा रोहिङ्ग्या छन् भन्ने थाहा छैन भन्ने जवाब दिने गरेको थियो। अनि आजको सरकारले खास गरी नेपाल प्रहरीले नेपालमा रोहिङ्ग्याको बसाइले सुरक्षा खतरा थपेको बताउन थालेको छ। तर यिनलाई यहाँ कसले बसायो र कहिलेसम्म भन्ने उत्तर प्रहरीबाट पनि आउन सकेको छैन। केन्द्र सरकार मौन रहेको यो विषयमा हामीले कपनमा रहेको स्थानीय सरकारबाट यिनको बसाइ र चुनौतीहरूबारे कुरा बुझ्ने प्रयास गरेका थियौँ, जसलाई सुनेर थप कुरा बुझ्न सकिन्छ। हजुरको एरियामा रोहिङ्ग्या बसेका रहेछन् 461 जना, के व्यवस्थापन पनि दिनुहुन्छ कि यतिकै मानव के आधारमा राख्नुभयो, त्यो हिसाबले के गर्नुहुन्छ?
उहाँहरूलाई यो रोहिङ्ग्याहरूलाई चाहिँ हामीले वडा कार्यालय नगरपालिकाले उहाँहरूलाई राखेको होइन। उहाँहरू 72 सालभन्दा अगाडिदेखि यो एरियामा बसोबास गर्नुहुन्थ्यो र 72 सालको भूकम्प पश्चात अब हामीले बल्ल चाल पायौँ, यहाँको स्थानीयहरूले चाल पाए। हामी सबैजना सडकमा आइपुग्यो हो नि त त्यतिखेर, उहाँहरू पनि सडकमा अब हामीसँगै जस्तो पालमा बस्ने कामहरू भयो। पछि भएपछि उहाँहरूले यो ठाउँमा चाहिँ पहिला घर घरमा डेरा लिएर बस्नु भएको थियो। अब यो भूकम्प पश्चात चाहिँ उहाँहरूले जग्गा लिजमा लिएर त्यो टहरा हालेर उहाँहरू बस्नुहुन्छ। अहिले पनि केही सङ्ख्यामा अहिले पनि हुनुहुन्छ। उहाँहरू पटक पटक यो ठाउँबाट छोड्नलाई हामीले अनुरोध गऱ्यौँ। जग्गा धनीसँग एग्रिमेन्ट गरेको, एग्रिमेन्टको म्याद नसकेको र त्यो पछि हामीले जग्गा धनीलाई नै भन्यौँ अब यो एग्रिमेन्ट सकेपछि हामी गर्दैनौँ भन्ने कुरा हो। त्यसपछि उहाँहरूले म्याद थप्दै राख्नुभयो। त्यसको प्रमाणित हामी वडा कार्यालयले केही गरेका छैनौँ। त्यो गर्नुलाई अब हामीले पनि नेपाल सरकार त अनभिज्ञ छ, अब हामीले वडा कार्यालयले कहाँबाट आयो कसरी आयो हामीलाई त्यो जानकारी छैन। अब त्यसको रिपोर्ट, त्यसको जानकारी लिनलाई प्रहरी प्रशासन सुरक्षा निकाय हामी कहाँ आइपुग्छ। अब त्यो कुरो त हाम्रो नेपाल सरकारको सुरक्षा निकायले नै अनभिज्ञ छ भने अब हामीसँग कसरी हुन्छ? यो हामीले उहाँहरूलाई भन्यौँ। भनिसकेपछि उहाँहरू त्यो रिपोर्टिङको क्रममा नेपाल आर्मी यहाँ आउने अनि सशस्त्र प्रहरी आइपुग्ने, नेपाल प्रहरी यहाँ आइपुग्ने, उहाँहरूको सुरक्षा निकायका सम्पूर्ण यहाँ हामीसँग रिपोर्टिङ लिने कुरो आउनुभयो। हामीलाई थाहा छैन यो कुरो त हामीले चाहिँ सोध्नु पर्ने तपाईँहरूलाई, तपाईँहरूले सोध्नुभयो, यो हामीलाई जानकारी छैन भनेर हामीले पठायौँ। पछि हामीले त्यहाँ चाहिँ नि अलि अराजक गतिविधिहरू हुन थाले, बढ्न थाले, उनीहरू आपसमा झगडा गर्न थाले, पब्लिकसँग कुटाकुट गर्न थाले। त्यो थालिसकेपछि हामीले एउटा उनीहरूको त्यो कमिटीभित्र कम्युनिटीलाई हामीले चाहिँ नि एउटा कमिटी बनाइदियौँ। वडा कार्यालयले कमिटी बनाइदिएपछि केही पऱ्यो भने तपाईँहरूले कसैसँग झगडा गर्ने होइन, वडा कार्यालयमा आउने र तपाईँहरूले पनि केही गर्नु पऱ्यो, कसैले राहत दिन्छ भनेदेखि वडा कार्यालय मार्फत चाहिँ जानकारी वडालाई गराएर मात्रै गर्नुहोस् भनेर हामीले त्यसरी व्यवस्थापनतर्फ हामीले त्यसो गरिदियौँ। अरू थप विषय अब वडा कार्यालयले दिनुपर्ने सेवा त्यो कोभिडको बेला, त्यो ऐपछि उनीहरूको राहतको बेलामा हामीलाई जानकारी गराउनुहुन्छ र हामी वडाको प्रतिनिधि गइदिन्छौँ सम्भव भएसम्म र गएर उनीहरूले आफै बसेर जुन कमिटी हामीले बनाइदियौँ त्यो कमिटी मार्फत चाहिँ उहाँहरूले चाहिँ त्यो खाद्यान्न जुन सहयोग आउँछ त्यो चाहिँ उहाँहरूले बाँडेर लिने काम हुन्छ। र हामीले कोभिडको बेला पनि वडा कार्यालय नगरपालिकाले उहाँहरूलाई राहत वडा कार्यालय मार्फत नगरपालिकाले पनि दियो र अन्य सङ्घ संस्थाहरूले पनि सहयोग गर्यो। इन्डिभिजुअल उहाँहरूको कसैले व्यक्तिले दिन चाह्यो भने हामीले उहाँहरूलाई अनुमति दिएर दिनुभएको छ।
यो वडा बाहेक चाहिँ कस्ता कस्ता सङ्घ संस्थाले सहयोग गरे सरको जानकारी?
अब कस्ता कस्ता यी अब कोही विदेशी एनजिओहरूले पनि गरे, कुनै अब सामाजिक सङ्घ संस्थाहरूले पनि गरे। अब त्यो यही नै भन्ने चाहिँ भएन, एउटैले गरिरहने होइन।
विदेशी आइएनजिओ भन्दाखेरि जस्तो कि युएन, युएनएचसिआर यस्ता हो कि
युएनआरसिआरले हेर्छ भन्छ, उनीहरूले
उनीहरूले केही सहयोग सरसँग आएर गरेर गए सरहरूको माध्यमबाट?
गर्छ, उनीहरूले चाहिँ हामीहरू मार्फत चाहिँ उहाँहरूले ल्याएर दिनुहुन्छ। बिचमा एकचोटि उहाँहरूले सुरु सुरुमै उहाँहरूले चाहिँ आफै आएर दिनुभयो, हामीले त्यहाँ रोक्यौँ। रोकिसकेपछि तपाईँहरू यसो गर्नु पाउनुहुन्न, वडा कार्यालयलाई जानकारी गराएर मात्रै तपाईँहरूले दिनुहोस् भनेर हामीले भनेपछि अनि पछि उहाँहरूले हामीलाई जानकारी गराएर उहाँहरूको राहत सहयोगहरू दिने काम भयो। र उहाँहरूले त्यो रोहिङ्ग्याका बालबच्चाहरू हाम्रो यहाँका विद्यालयहरू पढ्नुहुन्छ र उहाँहरूलाई आर्थिक यो सहयोगदेखि लिएर त्यहाँ चाहिँ नि दिनुपर्ने केही सामग्रीहरू विद्यालयलाई उहाँहरूले दिनुभयो। वडा कार्यालय मार्फत नै विद्यालयलाई हस्तान्तरणहरू भए र काहीँ हाम्रै यहीँ वडा कार्यालयमा युएनआरसिआरले हामीलाई टोयलेट पनि बनाइदियो र उहाँहरूको महिलाहरूको स्वास्थ्य परीक्षण पनि यहाँ हाम्रो स्वास्थ्य कपन स्वास्थ्य चौकी मार्फत हुने गराउने काम भयो। र यहाँ स्वास्थ्यमा चाहिँ नि अब टोयलेटको अलि अव्यवस्थित बाहिर नभएको कारणले उहाँहरूले युएनआरसिआरले हामीलाई यहाँ टोयलेट पनि बनाइदियो र उहाँहरूलाई सहयोग गर्ने कुरोमा चाहिँ युएनआरसिआरले हेर्ने। अनि पछि गइसकेपछि रोहिङ्ग्या त्यो कम्युनिटीको र युएनआरसिआरको बिचमा अलिकति डिबेट पर्यो। त्यो डिबेट परिसकेपछि हामीलाई पनि युएनआरसिआरले बोलायो, छलफल गऱ्यौँ। गरिसकेपछि उहाँहरूको कुरो के रहेछ भने युएनआरसिआरहरू आउने, फोटो खिच्ने, लिएर जाने, अनि उहाँहरूलाई दिइरहेको सेवा सुविधा पनि नदिने। त्यो भइसकेपछि उहाँहरूले चाहिँ युएनआरसिआरको मान्छेहरूलाई त्यहाँभित्र छिर्न नदिनेसम्मको कुराकानी भए। त्यो भइसकेपछि अनि ल अब चाहिँ हामी वडा मार्फतै आउँछौँ, हामीलाई छिर्न दिएन भनेपछि हामी मार्फत उहाँहरू छिर्नुभयो र अहिले उहाँहरूलाई जुन युएनआरसिआरले दिने सहयोग पनि दिएको छैन भन्ने कुरो हामीले सुन्न पाएको छौँ।
यो हिसाबले हेर्ने भने त एउटा सामान्य नागरिक, एउटा सिटिजनले पाउने अधिकार जति सबै लिएर बसेको रहेछ नि त। जग्गा एग्रिमेन्ट गर्न पाउने, स्कुलमा पढ्न पाउने, सरकारी स्वास्थ्य चौकीहरूमा स्वास्थ्य लिन पाउने, होइन, सबै रहेछ उहाँहरूसँग राइट चाहिँ।
अब उहाँहरूको राइट्स होला, तर नेपाल सरकारले अब त्यो युएनआरसिआरले एउटा दिएको रिफ्युजी कार्ड छ उहाँहरूसँग, अरू केही छैन, छ उनीहरूसँग रिफ्युजी कार्ड छ र उहाँहरूको त्यसको आधारमा बच्चाहरू स्कुल पढ्न पाउने।
रिफ्युजी कार्ड छ।
अब कतिपयको यहाँ अहिले समस्या के आइरहेछ भने जन्मदर्ताहरू उनीहरूको कोही कोही यहाँ आएपछि हस्पिटलको कागज हुन्छ, त्यसको आधारमा नि भएको छ। कतिपयको अब घरतिरै हुने चाहिँ नि नर्मल डेलिभरी हुनेहरूको बच्चाहरूको त्यो छैन र हामीले पनि त्यो दर्ता गर्ने अधिकार हामीसँग छैन, उहाँहरूसँग केही छैन। त्यो जग्गा एग्रिमेन्ट भनेको त्यो व्यक्तिसँग उनीहरूले त्यही रिफ्युजी कार्डको आधारमा उहाँहरूले गर्नुभएको छ। यहाँ हामीलाई पटक पटक प्रमाणित गरिदिए भनेर आउनुहुन्छ, हामीले प्रमाणित गऱ्यो भने तपाईँहरूको टहराको ट्याक्स लाग्छ, अब त्यो जग्गा धनीले त्यो तिर्ने कि नतिर्ने, अस्थायी टहराको स्वीकृति लिएर बनाउनु पर्ने हुन्छ भनिसकेपछि उहाँहरूले हामीले त्यसको प्रमाणित गरेनौँ,
त्यही त रिफ्युजी कार्ड त कुनै सम्झौता गर्नलाई पाइँदैन नि त, फेरि सम्झौता कसरी भयो त?
पाइँदैन। अब त्यो जग्गा धनी बिचमा उहाँहरूको बिचमा एउटा कोअर्डिनेसन भयो, उहाँहरूले गर्नुभयो, हामीले प्रमाणित गरेका
प्रमाणित गर्नुभएको छैन।
छैन, हामीले अहिलेसम्म त्यो प्रमाणित गरेका छैनौँ।
अझ काठमाडौँमा नगरपालिकामा टहराहरू भत्काउँछ, यहाँ शरीरमा भत्काउँदैन नि त।
होइन, हामीले सुरु सुरुमा उहाँहरूको अलि अराजक गतिविधि हुँदाखेरि हामीले पनि भन्यौँ उहाँहरूलाई, तपाईँहरूलाई डोजर लाएर मैले चाहिँ नि यो टहरा भत्काएर त लखेट्न नपरोस्, तपाईँहरूको अब जुन हिसाबले बसिएको छ एउटा मानवीय हिसाबले हामीले सोच्यौँ, मानवीय हिसाबले तपाईँहरूलाई छोडिदिएको छ, त्यो अनुसार मिलेर बस्नुहुन्छ भने बस्नुहोस्। नेपाल सरकारले एउटा नीति नल्याइकन तपाईँहरूलाई हामीले पनि केही गर्न सक्दैनौँ, तर यहाँ अराजक गतिविधि गर्नु भने हामीले चाहिँ तपाईँहरूलाई लखेट्छौँ, यो टहराहरू सब डोजर लाएर भत्काउँछौँ भनेपछि त्यस पछाडि उहाँहरूको झैझगडा यसो उसो भएन र पटक पटक उहाँहरू यो सुनाकोटी, गोदावरी साइड अनि छैमले यो दक्षिणकाली साइड, पनौती अनि यहीँ हाम्रो कायेश्वरी मनारा यो के अरे सूर्यमण्डलीतिर पनि उहाँहरू जानुभयो। उहाँ गइसकेपछि त्यहाँको स्थानीयहरूले बस्न नदिएर फेरि दुई तिन फेर फर्केर आउनुभयो। अब अहिले चाहिँ यिनीहरू सुनाकोटी र पनौतीतिर गएका छन्, आदि उदी चाहिँ उता छन्। अहिले यहाँ केही कमी चाहिँ छ, नत्र पहिला चाहिँ 450को हाराहारीमा
461 भनेर सरकारी दस्तावेज
यहाँ बसोबास गर्नुहुन्थ्यो, त्यतिखेर अलि भिडभाड पनि बेसी नै हुन्थ्यो। अब अहिले चाहिँ अलिक कम छ।
अर्कोतिर सिफ्ट भएको छ, त्यो भएर कम भएको छ। अब यो शरीरको पोलिसी के छ, सधैँभरि राख्ने हो कि के हो यिनीहरूलाई?
होइन, हामीले त नराख्ने जग्गा धनीहरूलाई पनि भनेका छौँ, तिमीहरूको एग्रिमेन्ट सकेपछि अब नराख है भनेर हामीले भनेका छौँ, उहाँहरूलाई सचेत गराएको छौँ। फेरि पुनः चाहिँ नि उहाँहरूले अर्को जग्गा लिजमा लिएर बस्न खोज्नु भएको थियो, म्याद सकेर दुई ठाउँबाट त हटाइ पनि सके, अब त्यो एक ठाउँमा सीमित भएर बसिरहेका छन्। अब तिनलाई पनि हामीले भनेका छौँ अब एग्रिमेन्ट गरेर नराख, एग्रिमेन्ट गर्ने हो भने भोलि हुने सम्पूर्ण चाहिँ जिम्मेवारी स्वयं व्यक्ति हुनुपर्छ, वडा कार्यालय, नगरपालिका, त्यसमा कुरै हुँदैन भनेर हामीले भनेका।
स्थानीय निकायको भनाइअनुसार रोहिङ्ग्याको कपन बसाइबारे स्थानीय निकाय सन्तुष्ट छैन। यिनको बसाइबारे नेपाल सरकारले केवल निहालेर मात्र बस्यो। आजको दिनमा रोहिङ्ग्या देशैभरि फैलिएर नेपाल प्रहरी प्रमुखले रोहिङ्ग्या सुरक्षा चुनौती भइसकेको जानकारी दिन बाध्य भएको अवस्थामा छ। तर यति भ्रष्टाचारी समाते भनेर प्रचार गर्ने प्रचण्ड बहुमतको सरकारले रोहिङ्ग्याबारे एक शब्द बोलेको सुनिएको छैन, न त तिनलाई आएकै बाटोबाट फर्काउने प्रयास गरेको छ। यता युएनएचसीआरले यिनलाई आधिकारिक रूपमा शरणार्थी बनाइसकेको रहेछ, जबकि जनता रोहिङ्ग्यालाई आएकै देश फर्काउनुपर्छ भन्ने मान्यतामा छन्। अनि यो कसरी भयो? युएनएचसीआरले नेपालमा रोहिङ्ग्यालाई शरणार्थी मान्यता कसरी दियो? नेपाल सरकारको कुन प्रधानमन्त्रीको निर्णयको आधारमा? यसबारेमा वर्तमानको प्रचण्ड बहुमतको सरकारले पनि जानकारी दिन सकेको छैन। न त युएनएचसीआरलाई स्पष्टीकरण लिएको खबर आएको छ, न त रोहिङ्ग्या विषयमा वर्तमानको प्रचण्ड बहुमतको सरकारले आफ्नो नीति स्पष्ट गरेको छ। हिजोको सरकारले पनि रोहिङ्ग्यालाई मौन सहमति दिँदै नेपाल छिरायो, युएनएचसीआरले शरणार्थी मान्यता दियो र आजको सरकार पनि यो विषयमा मौन नै छ। अब रोहिङ्ग्या विषय युएनएचसीआरको भूमिका र हिजोको र आजको नेपाल सरकारको नीतिमा केही फरक पाउनुभयो भने आफ्नो विचार निष्पक्ष भई कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद, नमस्कार।